दर्शकबिन, यति बेला हामी दमक नगरपालिकाको यो गणतन्त्र चोकमा छौँ। अभियानका युवाहरू, नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते, आरामै एकदम।
आरामै हुनुहुन्छ? यो के हो, दुर्गा प्रसाईं छुटे लगातै रिहाई भए लगातै तपाईँहरू क्यान्डल बालिराख्नु भएको छ?
हाम्रो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका हाम्रा संयोजक श्री दुर्गा प्रसाईंलाई चाहिँ एउटा झुटो मुद्दामा चाहिँ होइन, झुटो मुद्दामा चाहिँ फसाउन लागि थियो। तर आज उहाँ चाहिँ ससम्मान चाहिँ उहाँ चाहिँ रिहा हुनुभएको छ होइन, रिहा हुनुभएको छ। त्यसैले गर्दाखेरि अहिले अब यो हाम्रो देशमा चाहिँ एउटा बाढी पहिरोले गर्दाखेरि धेरैको जनधन क्षति भए लगत्तै धेरैले ज्यान गुमाउनु परेको छ होइन। त्यसको बदला पनि हामीले चाहिँ यहाँ हाम्रो एउटा त खुसीको खबर सुनेर हामीले दीप प्रज्वलन गऱ्यौँ र यो दीप प्रज्वलन चाहिँ उहाँहरूको त्यो जति पनि त्यो बाढी पहिरोमा ज्यान गुमाउनु भयो उहाँहरूलाई पनि श्रद्धाञ्जली स्वरूप चाहिँ आज हामीले यो दीप प्रज्वलन गरेका छौँ है। अनि त्यसको लागि चाहिँ अब म के भन्न चाहन्छु भने धेरै यो भ्रष्ट, यो अहिले जस्तो नेपालमा चाहिँ धेरै भ्रष्ट दलाल चोर, यो म घुसखोरी भन्छु कि यो चोरहरू, यसले यिनीहरूले देश बेच्न लागिरहेको बेला चाहिँ हाम्रा संयोजकले चाहिँ एउटा राम्रो तपाईँको गरिब दुखी मर्न थाले, एउटै हाँगामा चाहिँ तिनजना मान्छे चाहिँ लड्किएर चाहिँ तिनजना चेलीहरू मरेको उहाँले चाहिँ त्यो देख्नु सक्नु भएन र उहाँले एउटा कस्तो भने पीडितहरूको भुइँ मान्छेको लागि चाहिँ आवाज उठाउँदाखेरि यो भ्रष्टाचारी सरकारले चाहिँ कस्तो भने उहाँलाई एउटा झुटा मुद्दा लाएर चाहिँ जेलसम्म पुर्याउने गरिएको थियो। तर पनि एउटा कस्तो भने बुढाबुढीको एउटा उखान छ, सत्यको जहिले पनि जित हुन्छ र आज हाम्रो टाइगरको जित भएको छ होइन, बाघको जित भएको छ। त्यसैले हिजोको दिनसम्म गुफामा थियो, आजदेखि गुफा बाहिर निस्केर आइसकेको हुनुहुन्छ। खबरदार, खबरदार, अब चाहिँ हाम्रो बाघ गुफाबाट बाहिर निस्किसकेपछि चाहिँ अब केही हुन्छ। तपाईँहरूले यो चाहिँ चेतावनी हो, यो चेतावनी हो। र म चाहिँ एउटा पिडिएफको चाहिँ एउटा कस्तो भने समय उयो भएको नाताले केन्द्रीय
पिडिएफको तपाईँ संयोजक हो,
सदस्य भएको नाताले हामी पनि खबरदारी गर्न चाहन्छौँ। अब एकदम एकदम
तपाईँहरू पब्लिक डिफेन्स फोर्स, जस्तो कि दुर्गा प्रसाईको पब्लिक डिफेन्स फोर्स बाढी पहिरोमा चाहिँ सहयोगमा जुटे कि जुटेन?
होइन, योभन्दा अगाडि हामी अलिकति कस्तो भने हामी दुःख पीडामै थियौँ, किनभने हाम्रो मेन संयोजकलाई नै अब त्यो कस्तो भने यो अहिले अब भइरहेको झुटा मुद्दाहरू लाएर चाहिँ उहाँ संयोजकै त्यो उयसमा हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो। अनि हामी कसरी चाहिँ अब त्यहाँ बाढी पीडितहरूको उयसको लागि चाहिँ हामी जुट्ने, त्यो हामीमा त्यो दिमागमा पनि आएन होइन। अब आजको दिन चाहिँ अब कस्तो भने हाम्रो संयोजक रिहाई हुनुभएको छ। अब हामी भोलि पर्सिदेखि चाहिँ लगत्तै हामी त्यसमा चाहिँ लाग्नेछौँ।
जस्तो कि यहाँलाई चाहिँ म स्वागत गरेँ, नमस्कार, हजुरको शुभ नाम?
नमस्ते नमस्ते, म विक्रम तासुरिया।
जस्तो कि आज धेरैजनाले भन्छन् तपाईँहरूको अभियानबाट कुरा निस्किन्छ, झुटो मुद्दा भन्छन्, झुटो मुद्दै हो यो?
झुटा मुद्दा हो, सरासर झुटा मुद्दा हो।
कसरी हो झुटो मुद्दा?
अब यो ज्वाला सङ्ग्रहालयको उजुरीमा साइबर क्राइमको उजुरीमा उहाँलाई साइबर क्राइमको मुद्दा लगाइएको थियो। तर त्यो दुर्गा दाई, हाम्रा संयोजकले दुर्गा दाईले ज्वाला सङ्ग्रहालयको नाम लिएकै थिएन। त्यही पनि अब यो सरकारले झुटा मुद्दा दायर गरेर हाम्रो दुर्गा प्रसाईं दाईलाई मुद्दा लगाएर हिरासत लिएको थियो। आज उहाँ निस्किनु भएको छ, अदालतबाट उहाँलाई धरोटीमा रिहा हुनुभएको छ। आज धेरै खुसीको कुरा हो। हामी भुइँ मान्छे नागरिक यस अभियानमा लागेका साथीहरूको लागि यो खुसीको दिन, धेरै हौसला खुसीको दिन हो। र त्यसैले आज हामी यस झापाको दमक बजारमा, दमक बजारको दमक चोकमा, मुक्ति चोकमा हामी होइन दमकको गणतन्त्र चोकमा हामी आज दीप प्रज्वलन गरिरहेका छौँ। त्यस खुसीमा आज हाम्रो यस अभियानको यस देशैको शेर निस्किनु भएको छ, गुफाबाट शेर निस्किनु भएको छ। उहाँलाई थुनिएको थियो, गुफाबाट थुनिएको थियो र हाम्रा यी सरकारले, हाम्रा यी भ्रष्टाचारीहरूले शेरलाई थुन्यौँ भनेर उहाँहरू मक्ख हुनुहुन्थ्यो। तर अब हाम्रो शेर निस्किनु भएको छ। उहाँले अब भ्रष्टहरूलाई, यो नालायक सरकारलाई, यी भ्रष्टाचारी नेताहरूलाई अब हाम्रो शेरले मजाले सखापै पार्छन् र चिथोरेर सबैलाई
सखापै पार्छन्,
तल आउँछौँ हामी।
तहस नहस गर्नेछन् र सबैलाई तहलाउनेछन्। हामी आज हामी यस अभियानमा जोडिएका साथीहरू धेरै खुसीको दिन हो यो,
आज तपाईँहरू सबैजना खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी।
ठिक छ, उहाँ यहाँलाई सोधेँ। अब तपाईँहरूको अभियानको आन्दोलन मङ्सिर 7बाट भनेको थियो होइन, दुर्गा प्रसाईलाई समातेसँगै तपाईँहरूको अभियानको आन्दोलन पनि सुरु भएको थियो।
हजुर हजुर हजुर।
अब के छ योजना? मङ्सिर 7को तयारीको के कस्तो छ? तपाईँहरूको हावै मात्रै हो कि गफै मात्रै हो कि साँच्चीकै आन्दोलन हो?
होइन, हाम्रो साँच्चीकै आन्दोलन हो। मङ्सिर 7मा चाहिँ हामी यो सरकार विरुद्ध जुन भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि अथवा भ्रष्टाचार मुक्त बनाउनको लागि हामी मङ्सिर 7बाट चाहिँ पछि हट्नेवाला छैनौँ। मङ्सिर 7मा चाहिँ व्यवस्था अब अहिलेको जुन छ यो दलीय व्यवस्था, यो व्यवस्थाको अन्त्य चाहिँ हुन्छ।
जस्तो कि दुर्गा प्रसाईलाई समाते बल्ल ठिक पारे, यो सत्ता चुट पत्ता साफ गर्छु भन्थ्यो, बल्ल ठिक पारे भन्नेहरू पनि त थिए नि त, एक धारमा थिए। के भन्न चाहनुहुन्छ? तपाईँहरूको संयोजकलाई पक्रेपछि त तपाईँहरू अल्लालिनु भयो, नुनखाको कुखुरा जस्तो पनि भयो भन्नेहरू छन्, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू पनि कुनै एउटा त्यो उहाँहरू भनेको चाहिँ पार्टीको झोलेहरू हो क्या। पार्टीको झोलेहरूले मात्रै हो तपाईँको दुर्गा प्रसाईको विरोध गर्ने, बाँकी आम तपाईँको 2 करोडभन्दा बढी जनताहरूले चाहिँ दुर्गा प्रसाईको सपोर्टै गरिरहनु भएको छ। विभिन्न फेसबुकमा हामी हेर्छौँ, विभिन्न सोसियल मिडियामा हेर्दाखेरि अहिले जनमत चाहिँ हाम्रो दुर्गा प्रसाईको आइरहेको छ। र तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि हामीसँग सिङ्गल सिङ्गल लड्ने भने पनि हामी तयार छौँ। यो व्यवस्था चाहिँ हामी जसरी पनि परिवर्तन गर्छौँ। यसमा जो आउँछ तपाईँको अगाडि बढेर आउँछ उहाँहरू चाहिँ सचेत रहनु होला भन्ने लागेको छ।
पछिल्लो समय दुर्गा प्रसाईलाई चाहिँ तपाईँहरूको संयोजकलाई प्रहरीले पक्राउ गरिसकेपछि अरू धेरै अभियानका अभियन्ताहरू पनि जोडिए होइन, के यो जोडिए सँगसँगै अब चाहिँ मङ्सिर 7को आन्दोलन दह्रो हुन्छ, पत्ता साफ गर्छु भन्ने हो तपाईँमा?
हजुर, अब हामीले चाहिँ के भएको छ भने पहिला चाहिँ उहाँहरूले बुझ्नु भएको थिएन है, दुर्गा प्रसाई एक्लै हुनुहुन्थ्यो पहिला। अहिले चाहिँ सबै समुदायहरू सबै तपाईँको चाहिँ पार्टी भनौँ न सबै उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ कि उहाँको मागहरू चाहिँ जायज छ भन्ने बुझिसक्नु भएको छ। र अब चाहिँ उहाँहरूले पनि साथ सपोर्ट दिँदै आउनु भएको छ। र हामी चाहिँ मङ्सिर 7को लागि चाहिँ अब हामी उहाँ रिहाई भइसके सँगै पछाडि हामी चाहिँ अब तयारीमा लागिरहेछौँ।
जस्तो कि सबै धेरैजना अभियानकर्मीहरूले भन्नुभयो दुर्गा प्रसाईलाई झुटा मुद्दामा समात्यो भन्ने कुरो, तपाईँ के भन्नुहुन्छ? साँच्चीकै झुटा हो?
यो मुद्दा सरासर झुटा हो, किनभने तपाईँको होइन यस्तो अदालतले पनि के बुझ्नुपर्छ भने कसैले गाली गर्दैमा थुन्ने हो भने आज तपाईँ 2 करोड नेपाली जनताहरू सबै जेलमा हुन्थे क्या।
अदालतले फैसला गरेको कुरा झुटा हुन्छ?
त्यसरी कसैलाई तपाईँको गाली पनि तपाईँको त्यस्तो खालको भ्लगर टाइपको गाली गरेको छैन। हामीलाई पनि तपाईँको साइबर क्राइम भनेको के हो अलिअलि थाहा छ। हेर्नुहोस्, यो साइबर क्राइममा चाहिँ झुटो आरोपमा चाहिँ फसाइएको छ। र अदालत पनि अहिले नेपालको के छ भन्दाखेरि चाहिँ पार्टीगत रूपमा चलिरहेको छ। बारको हामी हेर्छौँ, त्यो तपाईँको इलेक्सन्सहरू हेर्छौँ, त्यो सबै हेर्दा चाहिँ पार्टीगत रूपमा गइरहेको छ। र त्यो भएको हुनाले चाहिँ एउटा पार्टीले गर्दाखेरि चाहिँ उहाँहरू पनि तपाईँको चाहिँ त्यो निर्णय चाहिँ तपाईँको त्यस्तो हुन पुगेर चाहिँ भएको हो।
जस्तो कि धन्यवाद यहाँलाई। म यता गएँ, के सन्दर्भमा कसरी छुट्नुमा, के सन्दर्भमा छुट्नुमा थाहा पाउनुभयो?
उहाँ धरोटी 1 लाख रुपियाँ धरोटीमा छुट्नु भएको छ हाम्रो दुर्गा प्रसाईं होइन।
धरौटी हुन्छ, कति धरौटीले
अदालतले 1 लाख रुपियाँ धरोटीमा छोडिएको छ। त्यही आज हाम्रो शेर निस्किनु भएको छ, हामी त्यसैमा खुसी छौँ होइन। आज हामी यहाँ एउटा कार्यक्रम तयारी गरेका थियौँ दीप प्रज्वलनलाई होइन, सफल लगभग हामी सम्पन्न गर्न पनि तयारीमा छौँ। 1 लाख रुपियाँ धरोटीमा छुट्नु भएको छ।
भनेपछि धरौटी सँगसँगै तारिक पनि होला नि त।
तारिक यो अब धलौटी सँगसँगै त्यो तारिक त त्यो त अब एउटा नियमै हो होइन, एउटा प्रक्रिया नै हो। तर एउटा कस्तो भने यो सरकारै अब कस्तो भने यिनीहरूले अब कस्तो भने अघि तपाईँहरूलाई भनिहाल्यो, झुटो मुद्दा एउटा उयो गरेर चाहिँ फसाउन खोजेको थियो। अनि एउटा महासागरै कस्तो भने हाम्रो राजधानीमा चाहिँ हाम्रो नागरिक बचाउ अभियानको चाहिँ महासागरै त्यहाँ उर्लिएको थियो होइन। अनि त्यो देखेर पनि सरकार, यो भ्रष्ट सरकार चाहिँ एउटा कस्तो भने डरायो कि डराएको हो यो भनेको, डराएर चाहिँ त्यहीँ आज चाहिँ अब हाम्रो संयोजकलाई ससम्मान चाहिँ अदालतबाट चाहिँ होइन एउटा तारिकको बाना भन्छु म चाहिँ, यो के भन्छ बाना बनाएर चाहिँ एउटा छोडिएको छ होइन। यसको खुसियालीमा चाहिँ हामीले यहाँ दीप प्रज्वलन गरेका छौँ र हामी यति धेरै अब अहिलेको अहिले अभियन्ताहरू होइन फोन गर्दा अब कस्तो भने र पनि हामी 50-60 जनामा चाहिँ यहाँ भेला भएको छौँ है।
यति बेला अभियन्ताहरू सबै काठमाडौँ जानुभयो कि आज अलिक थोरै छ कि सेलाएको हो?
सबै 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 नै काठमाडौँ
सेलाएको हो म उहाँलाई
होइन, सेलाएको होइन, सबै काठमाडौँ जानुभएको छ, धेरै जस्तो काठमाडौँ जानुभएको छ होइन।
होइन होइन।
अहिले हामी जति तत्कालीन अहिले रिहाई हुनुहुन्छ अरे, रिहाई हुनुहुँदैछ अरे भन्ने कुरा सुन्ने बित्तिकै अहिले हामीले तत्कालीन फोनमा मार्फत अहिले यो हामी 50-60 जना चाहिँ भेला भएको छौँ अहिले। त्यही भएर हामीले जस हाम्रो अध्यक्ष रिहाई हुनुभएको उपलक्ष्यमा हामीले यहाँ दीप प्रज्वलन गरेको।
कि दुर्गा प्रसाईलाई समात्यो अब पालो हाम्रो युवाहरूको भनेर तपाईँहरू डराउनु भएर त होइन?
ए त्यस्तो त्यो डराउने भएदेखि यसरी ओपन ठाउँमा आएर चाहिँ किन चाहिँ हामी उयो के भन्छ विरोध गर्छौँ हो?
तर यसरी नै बोल्दा एक दिन त पालो त आउँछ होला तपाईँको पनि।
ए त्यो हामी कफन बाँधेर निस्किसकेको हो कि यो मुला यो प्रशासन राम्रो काम गर्दाखेरि मुला पक्रिन्छ भने गएर बस्नुको लागि चाहिँ हामीले के भनेको छौँ, जम्माजम्मी एउटा भुइँ मान्छेको मुद्दा उठाउनु भयो हाम्रो संयोजकले, अनि हामीले त्यसमा साथ दिएको। अनि यसमा हामीलाई अब दुनियाँ लालछना लाएर पक्रिन्छ भने मुला त्यहाँ गएर बस्नु चाहिँ के हो र? त्यो गएर मामा घर त्यो हाम्रै लागि बस्नुको लागि त बनाएको हो नि त।